धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले राज्यको हरेक तहमा महिला सहभागिताको हिसाबले नेपाल दक्षिण एसियामै अगाडि भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित योगमाया सामाजिक आन्दोलन शतवार्षिकी तथा 78औं स्मृति दिवस समारोहलाई सम्बोधन गर्दै दाहालले राज्यको हरेक तहमा महिला सहभागिता अझै बढाउनु पर्नेमा जोड दिनुभयो। अझै पनि महिलाहरूमाथि क्रूरता र हिंसा कायम रहेको भन्दै दाहालले यसलाई अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले राजनीतिक आन्दोलनहरूमा महिलाहरूको योगदान नभएसम्म आन्दोलन अगाडि बढ्न नसक्ने तर्क गर्नुभयो। नेपालको राजनीतिक इतिहासमा योगमायाको योगदान खेर नगएको भन्दै योगमायाकै योगदानले नेपालको राजनीतिमा महिलाहरूको सहभागिता बढाएको जिकिर गर्नुभयो। उहाँले योगमायालाई राष्ट्रिय विभूति बनाउन सरकारमा भएको पार्टीको अध्यक्षको हैसियतले आफूले पूर्ण प्रयास गर्ने जानकारी दिनुभयो।
भने एकजना महिला नेत्रीले भनेको प्रति मेरो ध्यान आकर्षण भयो भन्दा हामी जहाँ आइपुगेका छौँ, योगमायाको बलिदान खेर गएको छैन र ती हजारौं शहीदहरूको बलिदान पनि खेर गएको छैन। हामीले पक्कै पनि आजको संसारमा बडो गर्वको साथ भन्न सक्ने ठाउँमा हामी छौँ। 33% महिला प्रतिनिधित्व राज्यको नीति निर्माण गर्ने तहमा र मैले अस्तिसम्म त देशका सबभन्दा प्रमुख नेतृत्वको पाँचवटा बिग फाइभ, पाँचवटा मध्ये तीनटा महिला त्यत्तिकै भएको होइन। यदि योगमाया र ती शहीदहरूको बलिदान हुँदैन थियो भने यो ठाउँमा नेपाल र यो ठाउँमा हामी आइपुग्दैनथ्यौँ। त्यसकारण जस्ताको तस्तै छ, योगमायाको बेलाको जस्तै छ भनेर कसैले विश्लेषण गर्यो भने त्यो वैज्ञानिक हुँदैन। हामीले त्यो सङ्घर्ष र बलिदान ती वीर वीराङ्गनाहरूले गरेको सङ्घर्षको प्रतिफल हामीले केही प्राप्त गरेकै छौँ। त्यही प्रतिफलको रूपमा नै हामी आज यहाँ छौँ। हामी दक्षिण एसियाको कुरा गर्ने हो भने सबभन्दा अगाडि छौँ। हामी महिला हक अधिकार र महिलाको पक्षमा, महिलाको सशक्तिकरणको दृष्टिकोणले भन्यो भने हामी अगाडि छौँ। तर यसो भनेर फेरि हामी चाहिँ अब पुग्यो भन्ने ठाउँमा चाहिँ हामी छैनौँ। हामी अहिले पनि विभिन्न खालका विसङ्गतिहरू, विभिन्न खालका विभेद र असमानताका समस्याहरूसँग जुधिरहेकै छौँ। हामी अझै अगाडि जानु छ।
कार्यक्रममा बोल्दै प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई, विभिन्न दलका महिला नेत्री लगायतले योगमायाको योगदानको कदर गर्दै राष्ट्रिय विभूति घोषणा गर्नुपर्ने बताएका थिए। करिब एक शताब्दी पहिले नेपालको सामाजिक सुधारको आन्दोलनको नेतृत्व नेपालको पूर्वी पहाडको ग्रामीण इलाकामा पर्ने नदी किनारबाट योगमाया न्यौपानेले गर्नुभएको थियो। उहाँको आन्दोलनले 1970 सालदेखि करिब 28 वर्ष पूर्वी नेपाल र काठमाडौँमा तत्कालीन राणा सरकारमा समेत ठूलै हलचल आएको थियो। डाक्टर गोविन्द केसीको सन्दर्भमा दर्ता गराएको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव कार्यसूचीमा नराखिएको भन्दै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले विरोध गरेपछि शुक्रबार प्रतिनिधि सभाको बैठक अवरुद्ध भएको छ। प्रतिनिधि सभा नियमावलीको नियम 71 बमोजिम जरुरी सार्वजनिक प्रस्ताव दर्ता गराए पनि प्रस्ताव कार्यसूचीमा नपरेको भन्दै काङ्ग्रेसले संसद अवरुद्ध गरेको हो। बैठक सुरु हुनासाथ काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको भन्दै कार्यसूचीमा नआएको बताउनुभयो। जसरी सार्वजनिक महत्त्वको प्रस्ताव कार्यसूचीमा नआएसम्म प्रतिनिधि सभा अगाडि बढ्न नदिने उहाँले बताउनुभयो। उक्त नियमको उपनियम 3 अनुसार जसरी सार्वजनिक महत्त्वको प्रस्ताव सम्बन्धी मन्त्रीलाई जवाब दिन पठाइएको सभामुख कृष्णबहादुर महराले बताउनु भएको थियो। नियम 71को उपनियम 3 अनुसार सम्बन्धित मन्त्रीसँग छलफलका लागि बोलाउन लगाएको भन्दै सरकारको जवाब पर्खिन उहाँले आग्रह गर्नुभयो।
मान्य सदस्यमध्ये कसैले केही बोल्न खोज्नुभयो?
बोल्न खोज्नु।
मान्य बालकृष्ण खाँड।
मान्य
अरू मान्य सदस्य बस्नुहोस्।
सम्माननीय सभामुखज्यू, आज हामीले यो प्रतिनिधि सभा नियमावलीको नियम 71 अनुसार जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव चाहिँ दर्ता गरेका थियौँ र प्रतिनिधि सभाको यो दैनिक कार्यसूचीमा यो प्रस्ताव आएको छैन र डाक्टर गोविन्द केसीजी स्वास्थ्य क्षेत्रको देखिएका कमी कमजोरीहरूलाई सुधारेर स्वास्थ्य क्षेत्रलाई जनताको पहुँचमा पुर्याउने अभियानमा अगाडि बढिरहनु भएको छ र उहाँले लामो समयदेखि अब आफ्ना आवाजहरू उठाउँदै आउनुभएको छ। त्यसका पछाडि जनताको धेरै ठुलो समर्थन रहेको छ र विगतको सरकारले उहाँसँग सम्झौता गरेर यो चिकित्सा शिक्षा अध्यादेश पनि जारी गरेको थियो र वर्तमान सरकारले पनि त्यो अध्यादेशलाई नै निरन्तरता दिएको अवस्था थियो। सम्मान्य सभामुखज्यू, अहिले चाहिँ अब यो अध्यादेशको समयावधि पनि समाप्त भइसकेको छ र डाक्टर केसीको चाहिँ अनसनले पनि उहाँको स्थिति, उहाँको उपचारको पनि समुचित प्रबन्ध भएको छैन। उहाँको स्थिति पनि ज्यादै गम्भीर भएर उहाँको जीवनको रक्षाका लागि पनि हामीले केही कुराहरू यो सदनमा गम्भीरतापूर्वक छलफल गर्नै छ। त्यस कारणले हामीले यो नियमावली अनुसार ल्याएको यो जरुरी सार्वजनिक महत्त्व प्रस्तावलाई महत्त्व दियोस् र यो कार्यसूचीमा राखियोस् भन्ने म आग्रह गर्न चाहन्छु। जबसम्म यो जरुरी सार्वजनिक महत्त्व प्रस्ताव जो हामीले यो नियम अनुसार नै ल्याएका छौँ यसलाई आजको दैनिक कार्यसूचीमा राखिँदैन, यो हाउस चाहिँ नि अगाडि बढ्न सक्दैन भन्ने म आफ्नो धारणा राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यले राखेको कुरा म केही भन्न चाहन्छु। मान्य सदस्य सुन्नुहोस्। मान्य सदस्यले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव लिएको एकदम ठिक हो र यो हामी कहाँ दर्ता भइसक्यो, सूचना समयमै आएको छ र म नियम 71 को उपनियम 3 पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरू, 3 मा के छ भने उपनियम 1 बमोजिम प्रस्तावको विषय सभामुखको जरुरी सार्वजनिक महत्त्वको ठहराएमा उक्त प्रस्तावलाई स्वीकृति दिनेछ। स्वीकृत प्रस्तावमाथि सम्बन्धित मन्त्रीसँग परामर्श गरी छलफलको दिन र समय तोकिनेछ। यो सभामुखको जानकारीमा आयो। सभामुखले यसलाई जरुरी सम्झेर सरकारलाई यसको जवाब दिनको निमित्त पठाइसकिएको छ। मान्यज्यूहरूले सरकारको जवाबलाई पर्खिन म अनुरोध गर्न चाहन्छु।
सरकारले पनि यसलाई जरुरी सम्झेर आजै नै यो प्रस्तावलाई छलफल गराइयोस् भन्ने हाम्रो आग्रह छ, किनकि यो मान्छेको जीवनसँग पनि सरोकार छ।
मान्य सदस्य, मैले बुझेको कुरा मान्य सदस्यहरूको अहिले हामीले तोकेको समयमा सम्म सरकारको जवाब आएको छैन, त्यसकारण सरकारको जवाब पर्ख्यौँ। मान्य सदस्य, यसलाई पर्खिन जरुरी छ।
त्यसकारणले अविलम्बै सरकार झनै गम्भीर बनोस् र यो कार्यसूचीमा राख्नका लागि सरकार सहमत बनोस् र आजै अत्यन्तै उहाँको स्थिति नाजुक, स्वास्थ्य स्थिति नाजुक भएको र उपचारको पनि समुचित प्रबन्ध नभएको, उहाँको मागका बारेमा पनि सरकार संवेदनशील नभएको कारणले यति जरुरी सार्वजनिक महत्त्व जो आम नागरिकका लागि पनि यो चिन्ता र चासोको विषय छ, त्यस कारणले गोविन्द केसीको चाहिँ नि उपचारका लागि पनि र उहाँको जीवन रक्षाका लागि पनि यो प्रस्ताव आजै छलफल हुनुपर्दछ। सम्मान्य सभामुखज्यू, सरकार चाहिँ यसका लागि तयार बनोस्, सरकारले यसलाई सरकार सहभागी बनोस्।
मान्य सदस्यहरू, यो विषयमा, प्रस्तुत विषयमा मान्छेले जे कुरा राख्नुभयो, मलाई लाग्छ सरकार गम्भीर छ र गम्भीरतापूर्वक सोचि नै राखेको छ र छिटै जवाब आउने पनि हामीलाई सूचना प्राप्त भएको छ, जवाब चाहिँ आएको छैन। त्यसकारण जवाब आउन्जेलसम्म मान्यज्यूहरूले अवरोध नगर्नुहोस्।
त्यसपछि पनि काङ्ग्रेसका सांसदहरूले उठेर विरोध गरेपछि सभामुख महराले आधा घण्टाका लागि प्रतिनिधि सभाको बैठक स्थगित गर्नुभएको थियो। डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर भएको, केसीको मागमा सरकारले व्यवस्था गरेको लगायतका विषयमा समेटेर काङ्ग्रेसले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको हो।
मान्य सदस्यमध्ये कसैले केही बोल्न खोज्नुभयो?
बोल्न खोज्नु।
मान्य बालकृष्ण खाँड।
मान्य
अरू मान्य सदस्य बस्नुहोस्।
सम्मान्य सभामुखज्यू, आज हामीले यो प्रतिनिधि सभा नियमावलीको नियम 71 अनुसार जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव चाहिँ दर्ता गरेका थियौँ र प्रतिनिधि सभाको यो दैनिक कार्यसूचीमा यो प्रस्ताव आएको छैन र डाक्टर गोविन्द केसीजी स्वास्थ्य क्षेत्रको देखिएका कमी कमजोरीहरूलाई सुधारेर स्वास्थ्य क्षेत्रलाई जनताको पहुँचमा पुर्याउने अभियानमा अगाडि बढिरहनु भएको छ र उहाँले लामो समयदेखि अब आफ्ना आवाजहरू उठाउँदै आउनुभएको छ। त्यसका पछाडि जनताको धेरै ठुलो समर्थन रहेको छ र विगतको सरकारले उहाँसँग सम्झौता गरेर यो चिकित्सा शिक्षा अध्यादेश पनि जारी गरेको थियो र वर्तमान सरकारले पनि त्यो अध्यादेशलाई नै निरन्तरता दिएको अवस्था थियो। सम्मान्य सभामुखज्यू, अहिले चाहिँ अब यो अध्यादेशको समयावधि पनि समाप्त भइसकेको छ र डाक्टर केसीको चाहिँ अनसनले पनि उहाँको स्थिति, उहाँको उपचारको पनि समुचित प्रबन्ध भएको छैन। उहाँको स्थिति पनि ज्यादै गम्भीर भएर उहाँको जीवनको रक्षाका लागि पनि हामीले केही कुराहरू यो सदनमा गम्भीरतापूर्वक छलफल गर्नै छ। त्यस कारणले हामीले यो नियमावली अनुसार ल्याएको यो जरुरी सार्वजनिक महत्त्व प्रस्तावलाई महत्त्व दियोस् र यो कार्यसूचीमा राखियोस् भन्ने म आग्रह गर्न चाहन्छु। जबसम्म यो जरुरी सार्वजनिक महत्त्व प्रस्ताव जो हामीले यो नियम अनुसार नै ल्याएका छौँ यसलाई आजको दैनिक कार्यसूचीमा राखिँदैन, यो हाउस चाहिँ नि अगाडि बढ्न सक्दैन भन्ने म आफ्नो धारणा राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यले राखेको कुरा म केही भन्न चाहन्छु। मान्य सदस्य सुन्नुहोस्। मान्य सदस्यले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव लिएको एकदम ठिक हो र यो हामी कहाँ दर्ता भइसक्यो, सूचना समयमै आएको छ र म नियम 71 को उपनियम 3 पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरू, 3 मा के छ भने उपनियम 1 बमोजिम प्रस्तावको विषय सभामुखको जरुरी सार्वजनिक महत्त्वको ठहराएमा उक्त प्रस्तावलाई स्वीकृति दिनेछ। स्वीकृत प्रस्तावमाथि सम्बन्धित मन्त्रीसँग परामर्श गरी छलफलको दिन र समय तोकिनेछ। यो सभामुखको जानकारीमा आयो। सभामुखले यसलाई जरुरी सम्झेर सरकारलाई यसको जवाब दिनको निमित्त पठाइसकिएको छ। मान्यज्यूहरूले सरकारको जवाबलाई पर्खिन म अनुरोध गर्न चाहन्छु।
सरकारले पनि यसलाई जरुरी सम्झेर आजै नै यो प्रस्तावलाई छलफल गराइयोस् भन्ने हाम्रो आग्रह छ, किनकि यो मान्छेको जीवनसँग पनि सरोकार छ।
मान्य सदस्य, मैले बुझेको कुरा मान्य सदस्यहरूको अहिले हामीले तोकेको समयमा सम्म सरकारको जवाब आएको छैन।
उहाँको चाहिँ नि
त्यसकारण सरकारको जवाब पर्ख्यौँ। मान्य सदस्य, यसलाई पर्खिन जरुरी छ।
त्यसकारणले अविलम्बै सरकार झनै गम्भीर बनोस् र यो कार्यसूचीमा राख्नका लागि सरकार सहमत बनोस् र आजै अत्यन्तै उहाँको स्थिति नाजुक, स्वास्थ्य स्थिति नाजुक भएको र उपचारको पनि समुचित प्रबन्ध नभएको, उहाँको मागका बारेमा पनि सरकार संवेदनशील नभएको कारणले यति जरुरी सार्वजनिक महत्त्व जो आम नागरिकका लागि पनि यो चिन्ता र चासोको विषय छ, त्यस कारणले गोविन्द केसीको चाहिँ नि उपचारका लागि पनि र उहाँको जीवन रक्षाका लागि पनि यो प्रस्ताव आजै छलफल हुनुपर्दछ। सम्मान्य सभामुखज्यू, सरकार चाहिँ यसका लागि तयार बनोस्, सरकारले यसलाई सरकार सहभागी बनोस्।
मान्य सदस्यहरू, यो विषयमा, प्रस्तुत विषयमा मान्छेले जे कुरा राख्नुभयो, मलाई लाग्छ सरकार गम्भीर छ र गम्भीरतापूर्वक सोचि नै राखेको छ र छिटै जवाब आउने पनि हामीलाई सूचना प्राप्त भएको छ, जवाब चाहिँ आएको छैन। त्यसकारण जवाब आउन्जेलसम्म मान्यज्यूहरूले अवरोध नगर्नुहोस्।
बस्न सकिएन।
मान्यज्यूहरू धेरै बेर बस्दाखेरि खुट्टा दुख्छ। मान्य सदस्यहरू, म आशा व्यक्त गर्न चाहन्छु मान्यज्यूहरू बसिदिनुहुन्छ।
प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिले शून्य समयको 1 मिनेटको समयलाई केही बढाउने तयारी गरेको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा शुक्रबार बसेको प्रतिनिधि सभा कार्यव्यवस्था समितिको पहिलो बैठकले शून्य समयमा बोल्नका लागि थोरै समय भएको भन्दै समयलाई केही बढाउने तयारी गरेको समिति सदस्य दिलेन्द्र प्रसाद बडुले जानकारी दिनुभयो। सांसदहरूले 1 मिनेटको समय निकै अपुग भएको गुनासो गरेकाले यस विषयमा छलफल सुरु गरिएको उहाँको भनाइ छ। बैठकमा शून्य र विशेष समयलाई बढी प्रभावकारी बनाउने विषयमा पनि छलफल भएको उहाँले जानकारी दिनुभयो। त्यस्तै बैठकमा प्रतिनिधि सभाको कार्यसूचीमा लैजाने एजेन्डालाई छनौट गरी समिति बनाउने प्रस्ताव गरिएको बडुले बताउनुभयो।
कार्यव्यवस्था समितिको आजको यो पहिलो बैठक थियो। धेरै कुनै विशेष निर्णय त भएको छैन र खास गरी प्रतिनिधि सभाको बैठकलाई व्यवस्थित गर्ने, एजेन्डाहरू छनौट गर्ने समिति, प्रत्येक दिनको एजेन्डाहरूलाई छनौट गर्ने समिति बनाउने गरेर प्रस्ताव राखिएको छ र व्यक्तिहरू अझै तोकिएको अवस्था छैन। शून्य समय र विशेष समयलाई पनि व्यवस्थित गर्नुपर्दछ। विशेष समय विशेष समयकै रूपमा महत्त्वपूर्ण इस्युहरू आउने गरी व्यवस्थित गरौँ र शून्य समयलाई पनि केही समय बढाउनु पर्दछ र एक मिनटले पर्याप्त हुँदैन। बोल्ने विषय पर्याप्त नहुँदा सांसदहरूले आफ्ना विषयहरू उठाउन नपाएको असन्तुष्टि भइरहेको छ। त्यसलाई पनि हामीहरूले व्यवस्थित गर्नुपर्छ भनेका छौँ र केही खासै डिसिजन टुङ्गिएन, प्रारम्भिक छलफलमै रहेको छ। एजेन्डाहरू यिनै थिए।
फरक प्रसङ्गमा काङ्ग्रेस सांसद बडुले यस अघिको सरकारले ल्याएको चिकित्सा विधेयकलाई नै सदनमा पेश गर्नुपर्ने काङ्ग्रेसको अडान रहेको बताउनुभयो। कार्यव्यवस्था समिति बैठकमा आफूहरूले डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि जरुरी सार्वजनिक महत्त्वको प्रस्तावलाई छलफलमा ल्याउनुपर्ने माग गरेको र छलफल सुरु नगरिने, बैठक सञ्चालन हुन नदिने बताउनुभयो।
गलत नियतका साथ आयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ, किनभने समयमा प्रतिस्थापन विधेयक पनि नआउने र आउँदा आफैले स्वीकार गरिसक्या, विगतको सरकारले पनि अध्यादेशको रूपमा ल्यायो र यो सरकार स्वयंले र शिक्षा मन्त्री स्वयंले यसलाई स्वीकार गरेर राष्ट्रपतिबाट फेरि यसलाई स्वीकृत गराउनु भएको छ। तर हाउसमा प्रवेश गर्दा त्यसको महत्त्वपूर्ण धेरै अङ्गहरूलाई हटाएर ल्याउनु भयो र त्यसको मूल भावना र मूल मर्म, मूल विशेषतालाई समाप्त गर्ने कोसिस जुन भएको छ त्यसको हामी विरोध गर्छौँ। आज यो छलफलमा आउनुपर्छ भनेर हामीले विशेष महत्त्वको सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ। यो छलफलमा आउँछ भने हामी यसलाई व्यापक छलफल संसदमा होस् भन्ने चाहन्छौँ।
यसअघि प्रतिनिधि सभाको बुधबारको बैठकले 14 सदस्यीय कार्यव्यवस्था परामर्श समिति गठन गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको सरकारले गरेको नियुक्ति सम्बन्धी निर्णय उल्ट्याउने मन्त्री परिषदको पछिल्लो निर्णय फिर्ता लिन माग गरेको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा सांसद जितेन्द्र नारायण देवले सरकारद्वारा गरिएको नियुक्ति बदल सम्बन्धी निर्णय फिर्ता लिन माग गर्दै सरकारले काङ्ग्रेससँग विवाद गरेर मुलुकलाई द्वन्द्वमा लान खोजेको आरोप लगाउनुभयो। वर्तमान सरकारले राजनीतिक बदला लिन यस्तो निर्णय गरेको भन्दै उहाँले काङ्ग्रेससँग भिडेर लोकतन्त्रको रक्षा नहुने बताउनुभयो। उहाँले अहिले पनि प्रतिक्रान्ति शक्तिहरू लुकेर बसेको भन्दै दम्भ र घमण्ड नगर्न सुझाव दिनुभयो। उहाँले सरकारका यस्ता खाले गतिविधि लोकतन्त्रका लागि शुभ सङ्केत नभएको बताउँदै तत्कालीन देउवा सरकारले विधिको शासन र कानुनी राज्यको अवधारणाभित्रै रहेर नियुक्ति सम्बन्धी निर्णय गरेकाले राजनीतिक प्रतिशोधका हिसाबले उल्ट्याउने काम नगर्न सुझाव पनि दिनुभयो।
जति पनि निर्णयहरू त्यो पिरियडमा भएका छन् त्यो या त आचार संहिता नलागेको बेला भएको छ या आचार संहिता लागेको बेला हुँदाखेरि निर्वाचन आयोगसँग सहमति लिएर, लिखित सहमति लिएर, त्यो कागजात अहिले पनि मन्त्री परिषदको रेकर्डमा होला, सहमति लिएर राजनीतिक नियुक्ति गरिएको छ। तर त्यो नियुक्तिहरूलाई विधिसम्मत ढङ्गले भएको नियुक्तिलाई, लोकतान्त्रिक ढङ्गले भएको नियुक्तिलाई पोलिटिकल रिभेन्जको मानसिकताबाट अध्यक्ष महोदय राजनीतिक बदला, रुल अफ ललाई ठाडो चुनौती दिएर यो सरकारले यो निर्णय गर्न खोजेको छ। के गर्न खोजेको यो सरकार? र अहिलेको सरकारमा रहेका आदरणीय नेताहरूलाई भन्न चाहन्छु, तपाईँ पुष्पलाल र मदन भण्डारीले सम्झनुहोस्, कङ्ग्रेससँग कन्फ्रन्टेसनको पोलिटिक्स नलिनुहोस्, अन्यथा त्यो समय आउन सक्छ। म चेतावनी दिन चाहन्छु, त्यो समय आउन सक्छ, फेरि तपाईँहरू र हामी दुवैजना सँगै जेलमा जानु नपरोस् यो मुलुकमा। त्यस्ता शक्तिहरू यो मुलुकमा छ, अहिले पनि त्यस्ता शक्तिहरू जुर्मुराइराखेको छ, हामी देखिराखेका छौँ। मैले भनिहालेँ, दोहोऱ्याउनु पर्दैन। त्यो उग्रवादी, पृथकतावादी, प्रतिक्रियावादी र प्रतिक्रान्ति शक्तिहरू, प्रतिक्रान्तिकारी शक्तिहरू अहिले पनि एकदम टाउको लुकाएर जसरी कछुवा बसिराखेको हुन्छ, कति बेला मौसम आउँछ र म एट्याक गर्छु भन्ने किसिमबाट बसिराखेको अवस्था छ। तपाईँहरू दम्ब नपाल्नुहोस्, घमण्ड नगर्नुहोस्। काङ्ग्रेसलाई, राजालाई, हिन्दूवादीहरूलाई, संहितावादीहरूलाई, समावेशी शक्तिहरू सबलाई परास्त गरेर एक्लै यो मुलुकमा क्रान्ति गरेर हिँड्छु भनेर यो दम्ब नपाल्नुहोस्। साथीको नाताले भन्दैछौँ हामी, सहयोद्धाको नाताले भन्दैछौँ हामी, काङ्ग्रेस जहिले पनि सँगै लडेको एउटा पार्टीको नाताले हामी भन्दैछौँ। त्यसकारण यो सरकारसँग म आग्रह गर्न चाहन्छु अध्यक्ष महोदय, यो गरेको निर्णय, यो 20 गतेको जुन निर्णय छ त्यो फिर्ता होस् र यो मुठभेडको राजनीतिको अन्त गरोस्।
यसअघि असार 20 गते बसेको मन्त्रीपरिषद बैठकले यसअघिको सरकारले भदौ 14 देखि फागुन 2 सम्म गरेका सबै राजनीतिक नियुक्तिहरू बदर गर्ने निर्णय गरेपछि काङ्ग्रेस आक्रोशित भएको छ।
अझै आधा घण्टाको लागि स्थगित भएको बैठक प्रारम्भ हुन्छ। मान्य सदस्यले अगाडि नै गरिसक्नु पहिलो बैठकमै होइन। मान्य सदस्यलाई अहिले विरोध गर्नुपर्ने कुनै कारण मलाई लाग्दैन। माननीय दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 2075 को नियम 71 बमोजिम संसद सचिवालयमा आज जरुरी सार्वजनिक महत्त्वको विषयबारे सूचना दर्ता भएको छ। यसअनुसार कार्यसूचीमा आज यो पाइएन। त्यसकारण यति महत्त्वपूर्ण विषय जो कि यो पुरै देशको ध्यान आकर्षित भएको छ, तर सरकारको ध्यान आकर्षण हुन सकेन। सर्वसाधारण जनताको सरोकारको विषय छ र खास गरी डाक्टर गोविन्द केसीको स्वास्थ्य उपचारको उचित व्यवस्था गरी जीवन रक्षा गर्न र चिकित्सा शिक्षा सम्बन्धी उहाँले राखेका माग सम्बोधन हुने गरी सरकारले विगतमा जारी गरेको अध्यादेश अनुरूपको विधेयक प्रस्तुत गर्नका निमित्त हामीले छलफलको निमित्त सूचना दिएका छौँ। यसमा छलफल होस्, हामी यो चाहन्छौँ अहिले पनि। र यो कार्यसूचीमा परेको देखिएन, त्यसकारण कार्यसूचीमा पर्नु पर्दछ र नपर्ने हो भने यो संसदमा छलफल नहुने हो भने हामी उभिन बाध्य छौँ र यो रोकिन्छ।
मान्य सदस्यहरू, मैले अगाडिको बैठकमा यो कुराको ध्यान आकर्षण गराएको छु। यहाँले प्रस्तुत गर्नुभएको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव सूचना हामीलाई प्राप्त भएको छ। मैले यो पनि भनिसकेको छु कि यो जरुरी सार्वजनिक महत्त्वको छ भन्ने कुरा पनि स्वीकार गरिसकेको छु। तर उपधारा 3 बमोजिम सम्बन्धित मन्त्रीसँग परामर्श गरेर मात्रै मिति तोक्ने यहाँ नियममा उल्लेख छ, प्रावधान छ। मान्य सदस्यले यो 3 नम्बरको उपधारालाई अपनाउनु भएन भन्ने मेरो भनाइ छ। त्यसकारण मान्य सदस्यहरू अर्को दिनको बैठकमा, यसपछि अर्को बैठकमा यो कार्यसूचीमा पर्छ, आजै परेन भनेर आत्तिनुपर्ने कुनै कारण छैन। त्यसकारण अर्को दिनको कार्यसूचीमा पर्ने भएको हुनाले मान्य सदस्यहरूले बस्दिन म अनुरोध गर्न चाहन्छु।
सामान्य सभा महोदयले यसको औचित्यलाई, यसको आवश्यकतालाई, यसको महत्त्वलाई बुझेर जसरी सरकारलाई जानकारी गराउनु भएको छ त्यसका लागि म धन्यवाद दिन चाहन्छु। तर सरकार यति गैर जिम्मेवार र गैर जवाफदेही बनेको छ, यसरी बन्न मिल्दैन। सरकारलाई संसदका प्रति यति महत्त्वपूर्ण विषयका प्रति जवाबदेही बनाउन जरुरी छ। त्यसका निमित्त हामी फेरि पनि आफ्नो आग्रह यहाँ दोहोऱ्याउन चाहन्छौँ र बिना यसको छलफल संसदको कार्य अगाडि चल्न सक्दैन। हाम्रो तर्फबाट यो विषय हामी राख्न चाहन्छौँ।
अब पुग्यो कि मान्य सदस्यहरू बस्नुहोस्।
संसदीय सुनुवाई समितिका लागि राष्ट्रिय सभाका तर्फबाट 3 जनाको नाम तय भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संसदीय सुनुवाई समितिमा राष्ट्रिय सभाका तर्फबाट प्रतिनिधित्व गर्नुहुने 3 जनाको नाम तय भएको जानकारी दिनुभयो। उहाँले राष्ट्रिय सभाका तर्फबाट उक्त समितिमा सुमनराज प्याकुरेल, नन्दा चपाई र जितेन्द्र नारायण देवले प्रतिनिधित्व गर्नुहुने जानकारी गराउनु भएको थियो। बैठकले प्रस्तावित नामलाई स्वीकृति दिएको थियो। 15 सदस्यीय सुनुवाई समितिमा प्रतिनिधि सभाबाट 12 र राष्ट्रिय सभाबाट 3 जना मनोनयन गर्ने प्रावधान छ। उक्त समितिमा प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष र कानुन, न्याय तथा संसदीय मामिला मन्त्री पदेन सदस्य हुने प्रावधान छ।
संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 25 को उपनियम 2 बमोजिम राष्ट्रिय सभाबाट संसदीय सुनवाई समितिमा रहनुहुने निम्न बमोजिमका मान्य सदस्यहरूको नाम मनोनयन गरेको छु। 1. माननीय सुमनराज प्याकुरेल, 2. माननीय नन्दा चपाई, 3. माननीय जितेन्द्र नारायण देव। मान्य सदस्यहरू उपयुक्त नामलाई सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू उपयुक्त नामलाई सभाले सहमति जनाएको घोषणा गर्दछु।
राष्ट्रिय सभाको शुक्रबारको बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 4 मन्त्रालय अन्तर्गत विनियोजन विधेयक 2075 का विभिन्न शीर्षकमाथि छलफल भएको छ। बैठकमा राष्ट्रपति, उपराष्ट्रपति, राष्ट्रिय योजना आयोगको सचिवालय एवं रक्षा, परराष्ट्र र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका विभिन्न शीर्षकमाथि छलफल भएको हो। छलफलमा भाग लिँदै सांसद जितेन्द्र नारायण देवले सङ्घीय लोकतन्त्रलाई बलियो बनाउन प्रधानमन्त्री कार्यालयलाई व्यवस्थित र बलियो बनाउन आवश्यक रहेको सुझाव दिनुभयो। सांसद रामनारायण बिडारीले काठमाडौँ उपत्यकामा सर्वसाधारण ठूलो बसमा सहज ढङ्गबाट यात्रा गर्ने वातावरण बनाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सुझाव दिनुभयो।
आँट गर्नुहोस् भौतिक योजना मन्त्रीज्यू, म सम्माननीय अध्यक्ष महोदय मार्फत यो कुरा गरिमामय सदनमा भन्न चाहन्छु। 1 खरब 56 अरब रुपियाँ तपाईँ यो सरकारले प्रधानमन्त्री कार्यालयले दिइराखेको छ। लागत अनुमान यो हुलाकी राजमार्गको लागत, त्यो लाल रातो किताब पढ्नुभयो भने 47 अरबको लागतमा अनुमानित लागतको त्यो क्यालकुलेसन हो। 47 अरबमा 47 अरब रुपियाँमा हुलाकी राजमार्ग बन्छ। के यताबाट त्यो 47 अरब रुपियाँ प्रधानमन्त्री कार्यालयबाट तानेर हुलाकी राजमार्गतिर डाइभर्ट गर्न मिल्छ मिल्दैन? हुलाकी राजमार्ग मधेसीहरूको राजमार्ग मात्रै होइन, तराईको राजमार्ग मात्रै होइन, यसले पोलिटिकल कनेक्टिभिटी, मधेस र पहाडको पोलिटिकल कनेक्टिभिटी, इमोसनल कनेक्टिभिटी, राष्ट्रियतालाई बलियो गर्ने काम त गर्छ गर्छ, तर सोसियो इकोनोमिक ट्रान्सफर्मेसन जुन हामी कृषि क्रान्तिको कुरा गर्दैछौँ, तराईमा सडक नबनेर कृषि क्रान्ति हुन्छ?
नेपाली जनताले ठ्याक्क ठुलो बसमा ट्रक्क बसेर काठमाडौँ उपत्यकामा सर्र हिँड्ने यति त बनाइदिनुहोस्। मान्छे लाइनमा बसेर बस चढ्ने यति त बनाइदिनुहोस्। सिटमा ट्याक्क बसेर वृद्धहरूको सिटमा अरू नबस्ने, महिलाको सिटमा अरू नबस्ने, अपाङ्गको सिटमा अरू नबस्ने, 100वटा बस त हालिदिनुहोस्। त्यसका निम्ति धेरै काम गर्नुपर्छ। शोषकहरू रिसाउँछन् यस्तो काम गर्दा, कालाबजारी र तस्करहरू रिसाउँछन्, भरा धुवा फाल्ने चाहिँ नि बस, टेम्पो, के मिनी बस, के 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 उनका उत्पात रिसाउँछन्। त्यस्तो रिसाउने काम भए तापनि छोडिदिन्छु। मेरो महत्त्वपूर्ण कुरो उहाँलाई यही छ।
बैठकमा सांसद अनिता देवकोटाले विनियोजन विधेयकमाथिको छलफलमा विषयगत मन्त्रीको उपस्थिति नभएको भन्दै नियमापत्ति गर्दै बैठक स्थगन गर्न माग गरेपछि बैठक केही बेर स्थगित भएको थियो।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।